नमस्कार, नेपाल टाइम्समा स्वागत छ। केही दिन अघि चन्द्रयानलाई सफलतापूर्वक चन्द्रमामा अवतरण गराएर विश्वमाझ नै चर्चा र प्रशंसा कमाएको भारत अब भने आगामी सेप्टेम्बरमा आयोजना हुने G20 देशहरूको शिखर सम्मेलनको तयारीमा जुटेको छ। चन्द्रमामा सफलता पाएपछि विश्वकै नजरमा परेको भारतले G20 सम्मेलनलाई भारतका लागि ऐतिहासिक बनाउने योजना बनाएको छ। त्यसो त अन्तर्राष्ट्रिय स्तरमा आर्थिक सहकार्य र सहयोगका लागि भन्दै सन् 1999 देखि नै G20 शिखर सम्मेलनको सुरुवात भएको मानिन्छ। G20 अन्तर्गत अर्जेन्टिना, अस्ट्रेलिया, ब्राजिल, क्यानाडा, चीन, Germany, France, Bharat, Indonesia, Italy, Japan, Mexico, रुस, साउदी अरब, दक्षिण अफ्रिका, दक्षिण कोरिया, टर्की, बेलायत, अमेरिका र युरोपेली संघ पर्दछन्। यस पटकको G20 शिखर सम्मेलन भने आगामी सेप्टेम्बर 9 र 10 तारिकमा भारतको राजधानी नयाँ दिल्लीमा आयोजना हुँदैछ, जसको तयारी अन्तिम चरणमा पुगेको आयोजक भारतले जनाएको छ। उक्त संगठनमा आबद्ध देशका प्रमुख र पर्यवेक्षक राष्ट्रहरूका प्रमुख तथा प्रतिनिधिहरूको सम्मेलनमा उपस्थिति रहने बताइएको छ भने यस पटकको सम्मेलनमा वातावरण, व्यापार र अर्थतन्त्र मुख्य एजेन्डा हुनेछन्। यस्तै हरित विकास, जलवायु वित्त, पर्यावरण तथा जलवायु परिवर्तन सम्बन्धी युरोपेली संघको कार्यक्रम, छिटो र समावेशी विकास, स्थायी विकासका लक्ष्यहरूमा प्रगति, प्राविधिक परिवर्तन, बहुपक्षीय संस्था तथा महिलाको नेतृत्वमा विकास लगायतका विषयमा पनि सम्मेलनमा छलफल हुने बताइएको छ। गत वर्ष इन्डोनेसियाले 1 डिसेम्बर 2021मा भारतलाई अध्यक्षता हस्तान्तरण गरेको थियो। त्यही अनुरूप यसपटक भारतले पहिलो पटक G20 को अध्यक्षता पाएर यो स्तरको अन्तर्राष्ट्रिय कार्यक्रम गर्न लागेको हो। त्यसयता भारतमा G20 सँग सम्बन्धित कैयौं बैठक विभिन्न सहरहरूमा भए तापनि G20 बैठक चाहिँ भएको थिएन। भारतले G20मा वसुधैव कुटुम्बकम अर्थात् एक पृथ्वी, एक परिवार, एक भविष्यको नारा दिएको छ भने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले देशभित्र र बाहिरको हरेक मञ्चमा उक्त नारालाई जोड दिँदै आइरहेका छन्। G20मा सहभागी देशहरूले विश्वको 2/3 जनसंख्या र विश्व व्यापारमा 75% को हिस्सेदारी छ, जसमा अमेरिका, बेलायत, रुस, चीन, Bharat, France, Germany, Italy, Japan, Saudi Arab, Argentina, Australia, Brazil, Canada, European Union, Indonesia, Mexico, दक्षिण अफ्रिका, दक्षिण कोरिया र टर्की G20का सदस्य छन्। यस पटकको सम्मेलनमा विशेष आमन्त्रितका रूपमा Bangladesh, Egypt, Mauritius, Netherlands, Nigeria, Oman, Singapore, Spain र युएईका राष्ट्र सरकार प्रमुखहरूलाई बोलाइएको छ भने ती बाहेक संयुक्त राष्ट्रसंघ लगायतका विभिन्न अन्तर्राष्ट्रिय फोरम र मञ्चका पाहुनाहरू सम्मेलनमा सहभागी हुन दिल्ली आउनेछन्। त्यस्तै देश र विदेशका गरेर G20 को रिपोर्टिङका लागि 3000 मिडियाकर्मीहरूले पास माग गरेको र उनीहरू G20 को रिपोर्टिङका लागि दिल्लीमा रहने जनाइएको छ। भारतका Taj Mahal, Shangri-La, Taj Palace, Le Meridien, Oberoi, Leela Palace जस्ता होटललाई विशेष पाहुनाहरू राख्न सरकारले बुक गरिसकेको छ भने सम्मेलनका लागि प्रगति मैदानमा भारत मण्डप बनाइएको छ, जसको उद्घाटन गत महिना मात्रै प्रधानमन्त्री नरेन्द्र मोदीले गरेका थिए। G20 को सम्मेलनलाई लक्षित गरेर 2700 करोडको लागतमा उक्त मण्डप अर्थात् विभिन्न अत्याधुनिक सुविधाहरू सहितको सभाहलको निर्माण भएको हो। त्यही सभाहलमा G20 का नेताहरूको शेर्पा बैठक हुनेछ, जसका निम्ति दिल्लीका सडक क्षेत्रको सजावट, पार्कहरूको व्यवस्थापन र पर्यटकीय स्थलहरूको श्रृङ्गारमा यतिबेला सरकारी संयन्त्र जुटेको देखिन्छ। G20 का सदस्य राष्ट्रहरूको झण्डा बाटोहरूमा राख्न सुरु भइसकेको छ। त्यसो त यस प्रकारको उच्च स्तरको सम्मेलन भने भारतले पहिलो पटक गर्न लागेको हो। विश्वकै सबै शक्तिशाली देशका प्रमुखहरूको जमघट दिल्लीमा हुने भएपछि त्यसको भारत सरकारले विशेष तयारी थालेको हो, जसमा सुरक्षा व्यवस्थामा कुनै पनि कमी हुन नदिने गरी सम्मेलनलाई लक्षित गरेर सेप्टेम्बर 8, 9 र 10 तारिकमा आम मानिसका लागि दिल्ली ठप्प बनाउने सरकारले तयारी गरेको छ। यसै पनि सुरक्षा भारतका लागि सदैव चुनौती बन्ने गरेको छ। यसैले पनि बैठक अवधिभर दिल्लीमा आवत जावत ठप्प बनाउने योजना रहेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। उक्त दिनहरूमा सरकारी कार्यालय, विश्वविद्यालय, कलेज र विद्यालयहरूमा छुट्टीको घोषणा गरिएको छ भने बजारहरू पनि नियन्त्रित तरिकाले मात्रै खुल्ने तथा बाहिरी प्रदेशबाट दिल्लीमा यातायातको प्रवेशमा रोक लगाइने तथा निर्धारित क्षेत्रहरूमा पास बाहेकका सवारी साधनहरूको प्रवेशमा प्रतिबन्ध लगाइने बताइएको छ। 7 सेप्टेम्बर राति 12 बजेदेखि 10 तारिखको राति 12 बजेसम्मलाई विशेष कडाईको सूचना सार्वजनिक गरी घरबाट निस्किने हरेक व्यक्तिले आफ्नो परिचय खुल्ने परिचय पत्र बोक्न भनिएको छ भने रेलवे स्टेशन र विमानस्थल जानलाई पनि अत्यावश्यक भए मात्र त्यो समयमा यात्रा गर्न सुझाव दिएको छ। नजिकको छिमेकी भारतले चन्द्रमामा सफल अवतरण गरी विश्वकै शक्तिशाली 20 राष्ट्रहरूको भेला आयोजना गरिरहेको अवस्थामा नेपालमा भने सधैँझै जारी रहेको सत्ता लुछाचुँडीको खेल, आरोप प्रत्यारोपको श्रृङ्खला, बढ्दो भ्रष्टाचार, तिनमा मुछिएका देश विकास गर्छु भन्ने नेता र पछिल्लो समय देखिएको सुनको तस्करी प्रकरणबारे तपाईका टिप्पणीहरू अवश्य व्यक्त गर्नुहोला। छिमेकी भारतले हरेक दिन विश्वको ध्यान खिचिरहेको अवस्थामा हामी किन विश्वमा झनै शंका र अविश्वासको घेराभित्र पर्दै गएका छौं त? आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला।